म अर्को भिडियो लिएर आइसकेको छु। किन भन्दा चाहिँ हामीले हिजो फाइनल्ली 12को बोर्ड एक्जाम सकिसकेको छ, त्यही भएर चाहिँ म एकदमै खुसी छु। अब म गाउँ पनि जान्छु होला। त्यही अब आज चाहिँ कता कता घुम्न गइन्छ होला, भाइहरू आउँछु भनिरह। यस्तो भ्यू हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी स्केट खेल्न पनि गइन्छ होला। आज चाहिँ बिहान चाहिँ विवेक भाइले यहाँ नगर अफिस लिएर बोलाएको मलाई, हिँड्दै हो जाने छ, त्यही पनि साथीको घर गएको छ, त्यही भएर चाहिँ म लिएर जानुपर्ने हुन्छ विवेक भाइलाई अहिले। के खन्के भाइले चाहिँ यहाँ झरेर के गाली गर्छ भने होइन? हामी चाहिँ अहिले यहाँ विवेक भाइलाई लिएर आइसक्यो। म चाहिँ विवेक भाइ। ल यहाँ चाहिँ भाइहरू एकदम साइकल चलाएर बसिरहेको रहेछ। आज बल्ल घाम लाग्यो, न त हिजो त ए पानी परेर आइरहन्थ्यो। ल है गाइसहरू, म चाहिँ अहिले यहाँ मासु पकाउँदैछु, खाना पाकिसक्यो। अब मस्त पारामा यो चाहिँ दाइको रुम हो। यहाँ दाइलाई चाहिँ झ्याउ लगाएर मैले पकाइदिएको मासु टक्क पारा। अहिले चाहिँ हामी चाहिँ यहाँ फेसवास गर्न जान लाग्यो खन्के भाइ र म। अब चाहिँ यहाँ कपाल चाहिँ काटिसक्यो, आज चाहिँ फेसवास मात्रै गरौँ भनेर यता तल जाउँ ल। आज त 12 बजेबाट बन्द, त्यही भएर चाहिँ अलिक छिटो छिटो जान लाग्यो हामी चाहिँ। अब स्केट नि जाने हो। भोलि चाहिँ म यहाँ रामपुर छोडेर अब गाउँ जानुपर्ने हुन्छ। अब सधैँको लागि अब रामपुर बसेर कामै छैन। अब पहिला पो अब पढ्न थियो, 11-12 पढ्न भने रामपुर बसेको थिएँ म चाहिँ रुम लिएर। अहिले चाहिँ के अरे भन्ने, अब चाहिँ इक्जाम सक्यो, अब ब्याक दिनु पऱ्यो, आइन्छ फेरि। त्यो गाउँबाटै ब्याक दिन्छ, नत्र चाहिँ फेसवास गर्नु गइन्छ।
अमृत दाई चाहिँ अहिले फेसवास गर्दै हुनुहुन्छ भन्नु त होला। अमृत दाई चाहिँ फेसवास गर्दै, हाम्रो दाइले यहाँ फेसवास गर्दै हुनुहुन्छ। पारा दिने के फेरि? हजुर, ब्लग हो।
ठिकठाक नै हो होला नि।
के छ, के छ?
धेरै चाहिँदैन क्या, 5-10 रुपियाँ भयो।
भुत जस्तो दिएछ क्या। भुटले दागो नि क्या।
जता कुनै सेकेन्ड छ।
1 मिनट त छ नि ठ्याक्कै।
कसले भन्नु तिमीलाई फेरि? लगायत अहिले चाहिँ म यहाँ फेसवास गराइसक्यो, लास्टै गोरो देखिरह होला। अन्त नि भाइ, लास्टै गोरो देख्यो होला। आया, गाह्रो छ। अब चाहिँ कति बज्यो अहिले? अहिले चाहिँ त्यस्तै कति कति बज्यो होला खन्के भाइ? अहिले चाहिँ 11 बजिसक्यो होला, 11 होइन 11:30 भइसक्यो होला। 12 बजीतिर चाहिँ स्केट खेल्न गइन्छ होला हामी चाहिँ।
1 बजे।
अब 1 बजेको 1 बजे अब रुममा जान्छौँ, त्यसपछि कपडा सपडा लगाएर अब स्केट खेल्न गइन्छ होला। त्यहाँ गएर देखाउँछु तपाईँहरूलाई म। हाम्रो खन्के भाइ चाहिँ यहाँ मस्त पारामा हिँड्दा, यता हेर न, लास्टै शर्माउने मान्छे रहेछ। आज चाहिँ के भन्ने चाहिँ अब मेरो इक्जाम सकियो नि त। अब इक्जाम सकेपछि चाहिँ म चाहिँ यहाँ बसेर पनि काम छैन। म चाहिँ अब गाउँ जान्छु होला। रुमसुम छोडेर अब यहाँ म बस्ने खास चाहिँ त्यहाँ अब रुमसुम छोडेर म अब सधैँको लागि गाउँ जान्छु। अब यो रिजल्ट नआउन्जेलसम्म त घर के गरेर बस्ने र? अब त्यही भएर चाहिँ अब अलिअलि भए नि काम गर्न, पैसा कमाउनु भनेर चाहिँ म केटिएम जान लाग्यो। त्यस्तै एक दुई हप्ताभित्रमा चाहिँ म काठमाडौँ जान्छु होला। त्यसपछि रिजल्ट आएपछि फर्किन्छु होला। त्यसपछि चाहिँ अब के हुन्छ, अब ल्याङ्ग्वेज सिकेर त्यो पनि भने हो। ल गाइस, अहिले चाहिँ हामीले यहाँ ब्ल्याक मास्क लगाएर स्केट पार्क जान लाग्यौँ। त्यहाँ चाहिँ धेरै गर्मी हुन्छ, पसिनै पसिना भएर ए तनाव हुन्छ कि, त्यही भएर चाहिँ अहिले चाहिँ मस्त पारामा घाम लागिरहेको छ। यहाँ विवेक भाइ चाहिँ आफ्नो गर्लफ्रेन्डसँग मस्त बोलिरहेको। यता हेर त, उसले पनि मास्क, ब्ल्याक मास्क लगाएको, मैले पनि ब्ल्याक मास्क लगाएको छ। यो चाहिँ कति मैले चाहिँ अरू चाहिँ कति गर्छ थाहा भएन, म चाहिँ 5 मिनट 10 मिनटमा निकालिहाल्छु। अनि त्यसपछि हामी स्केट पार्क जान्छौँ। सङ्गम भाइ र आर्यन भाइ आउँदैछ अरे। अनि त्यसपछि मस्त पाराले स्केट खेल्छौँ। त्यसपछि म भोलि बिहानै गाउँ जान्छु सधैँको लागि। यहाँ रामपुर आउन त आइरहेको छु, मतलब रुम छोडेर जान्छु भन्न खोजेको कि।
अब चाहिँ यहाँ रुममा बसेर पनि काम भएन नि त। अब रिजल्ट नआउन्जेल काठमाडौँ जान्छु म काम गर्न। त्यसपछि दसैँतिर आउँछु होला। अनि त्यसपछि अब स्केट पनि खेले त्यतै खेलिन्छ। यहाँ चाहिँ दसैँ बस्ने हो। टक्क बारमा स्केट पार्कहरू देखाउँछु तपाईँहरूलाई। ल, हामी चाहिँ स्केट पार्क आइसकेछौँ। यहाँ खन्के भाइ चाहिँ मस्त सुतिरहेको छ। हामी चाहिँ यसपछि 1 बजेबाट खेल्छौँ। ल गाइस, अहिले चाहिँ हामी यहाँ स्केट खेलेर निस्किसकेका छौँ। खन्के भाइ, हामी खास 2 घन्टा खेल्यो आज चाहिँ। आज एउटालाई पिट्यो दह्रो निखोजिरहेको थियो एउटाले। वाउ, यो खन्के भाइ चाहिँ आज स्केट खेलेर लास्टै थाकेछ अरे, त्यही भएर चाहिँ अहिले चाहिँ लास्टै धेरै मान्छे सक्नुहुन्छ। गाइस, आजको भ्लग चाहिँ म यही गर्न चाहन्छु। आज चाहिँ खास घुम्न जाने भन्थेँ, पानी परेर तनाव भयो, त्यही भएर आजको भ्लग चाहिँ लास्टै छोटो भयो। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब म चाहिँ अब गाउँ जाँदाखेरिको भ्लग हाल्छु। अब यति भन्दै आज बिदा हुन्छु।